हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, ओ राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, इमान धर्म साथली, आ मानवताको नाताली, आ इमान धर्म साथली, मानवताको नाताली, म बढ्छु विश्व सेवामा बलियो पाइला उचाली, आ।
नमस्कार, आज हामी अलिक फरक विषयवस्तु लिएर आएका छौँ। तपाईँले ठ्याक्कै देख्नुभएको छ, ड्रेस मार्फत नै एउटा सामाजिक कार्य र समाज परिवर्तनका लागि सामाजिक सेवामा आबद्ध भएको व्यक्ति तपाईँले देख्नुभएको छ, जो कि उहाँले नेपाल स्काउटलाई साथमा लिएर सामाजिक कार्यमा निरन्तरता दिँदै आउनुभएको एकजना समाजसेवी या त अभियन्ता हुनुहुन्छ। हामीसँग आज टिका पाण्डे हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्नका लागि यति बेला आज विशेष कार्यक्रम लिएर आएका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद दाइ।
तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि यत्तिकै त्यस्तो स्पेसल त केही छैन भन्नुपर्छ, यसै हो। सो कलेज जाने आउने र सोसल वर्क अगाडि बढाउने त्यही नै हो।
तपाईँले नेपाल स्काउटको ड्रेस नै लगाउनु भएको छ,
हजुर।
खास यसले के बताउँछ?
खास त स्पेसल्ली त नेपाली स्काउटको ड्रेस मेरो एउटा गौरवको कुरा पनि हो होइन। स्काउटमा प्रवेश गर्नु र त्यसको युनिफर्म जुन एउटा पहिरेर अगाडि आउनु भने त्यो चाहिँ एकदमै गौरवको कुरा पनि हो होइन। अर्को कुरा चाहिँ मलाई चाहिँ एकदम गौरव पनि लाग्छ र युनिफर्मले नै बताउँछ कि हुन्छ नि यसले कस्तो कामहरू गरिरहेछ र यसको भित्रीबाट नै कस्तो छ भन्ने कुरा चाहिँ युनिफर्मले नै बताउँछ।
भनेपछि तपाईँले ठ्याक्कै अहिलेसम्म के के काम गर्नुभएको छ नेपाल स्काउटमा आबद्ध भइसकेपछि?
हजुर, म चाहिँ नेपाली स्काउटमा आबद्ध भएको आज 6 वर्ष हुन थाल्यो होइन। 6 वर्ष म 7 क्लास पढ्दा चाहिँ जोइन गरे हो र म स्काउटमा प्रवेश गरिसकेपछि बल्ल मात्रै म सोसल वर्कमा पनि त्यत्तिकै अगाडि बढाए हो। सो स्काउट भन्ने बित्तिकै एउटा सोसल अर्गनाइजेसन हो। यहाँ गएपछि हामीले केही न केही सोसल वर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई छरिएर र छराएर र अरूहरूलाई चाहिँ बताउँदै हिँड्दै र आफू पनि सोसल वर्क गर्दै हिँडिरहेको छु र त्योसँग आबद्ध भएर चाहिँ अब धेरै कुराहरू चाहिँ गरियो, धेरै कामहरू पनि गरियो होइन। त्यसमा चाहिँ यसो कसको फेजेसबाट जाने र कसको थ्रुबाट गएर चाहिँ आफू अगाडि बढ्ने भन्ने कुरा चाहिँ म स्काउटलाई समातेर नै अगाडि बढाए हो।
यसले खास कामहरू कस्तो काम गर्छ नेपाल स्काउटले?
हजुर, नेपाल स्काउटले चाहिँ एउटा सोसल अर्गनाइजेसन भएको कारणले जस्तो सुकै जुन एउटा समस्यामा परेको मान्छेहरूलाई अगाडि लैजाने र जुन विपदमा भएको त्यहाँ चाहिँ सहयोग गर्ने त्यस्तो कामहरू गरिरहेको छ।
कर्णाली प्रदेशमा कतिको सक्रिय छ?
कर्णाली प्रदेशको सन्दर्भमा हेर्नुपर्दा चाहिँ हामीसँग 2-3वटा जिल्ला मात्रै एक्टिभ हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। म चाहिँ आफ्नो जिल्लाको चाहिँ आफ्नो क्रुको चाहिँ एसटिएम भएको नाताले चाहिँ मैले रिसर्च गरेको अनुसार चाहिँ 3वटा जिल्ला मात्रै एक्टिभ छ। त्यसमा चाहिँ सुर्खेत 3वटा जिल्लामध्ये सुर्खेत चाहिँ अलि धेरै नै एक्टिभ छ स्काउटको सन्दर्भमा होइन। हामीले चाहिँ धेरै वर्कहरू गरिरहेछौँ, जो चाहिँ बाराताल त्यहाँ गएर हामीले डोनेट पनि गरेका थियौँ त्यहाँ बाढी पीडितहरूलाई, अलि पहिलाको कुरा हो। त्योभन्दा अगाडि जुन यहाँ इतराम खोलाबाट जुन त्यो बाढी पीडित भयो उहाँहरूलाई पनि सहयोग गरेका थियौँ। त्योभन्दा पछाडि हामीले डोनेट गर्दै मानव सेवा आश्रममा गएर पनि हामीले सहयोग गरेका थियौँ।
सबै जिल्लामा सक्रिय नहुन सक्नुको मुख्य कारण के हो? आर्थिक अभाव?
सबै जिल्लामा त्यो पनि हो, एउटा आर्थिक अभाव पनि हो। किनकि अब स्काउटमा भनेपछि हामीले ड्रेसहरू आफ्नै पर्सनली पैसाबाट नै हामीले बनाउनुपर्छ, ड्रेस आफ्नै पैसाले बनाउनु पर्ने, ब्याजहरू हुन्छ नि जुन स्काउटमा इन्ट्री भएपछि चाहिँ हामीले सबै कुरा आफ्नै पर्सनली आफ्नो पकेट मनीबाट नै गराउनुपर्छ। त्यो कारण एउटा आर्थिक अभाव पनि भन्नुपर्छ र अर्को चाहिँ एउटा अवेरनेसको कमी पनि भन्नुपर्छ, जो चाहिँ एउटा माथिबाट नै हुन्छ नि सबै ठाउँमा हुनुपर्छ भनेर नभइदिएर नभनिदिएर पनि यो पछि परा हुनसक्छ।
तपाईँ समाजिक अभियान्ता पनि हो, कसरी यो क्षेत्रमा लाग्नुपर्छ भन्ने तपाईँलाई कहाँबाट सुरुवात भयो?
हजुर। यो चाहिँ म सुरुमा 7 क्लासमा पढ्दा चाहिँ म्यामले मलाई चाहिँ ड्रेसै मन परेर सुरुमा मैले यो स्काउट जोइन गरे हो होइन। सुरुमा चाहिँ गर्ल्सहरूको ड्रेस ग्रिन स्कर्ट थियो होइन, त्यहाँबाट नै मैले ओ कस्तो राम्रो ड्रेस भनेर चाहिँ क्लास जोइन गरेँ। क्लास जोइन गरिसकेपछि चाहिँ म्यामले अनि क्लासमा आउने पढाउने गर्नुहुन्थ्यो। मलाई क्या बोरिङ लाग्थ्यो सुरु सुरुमा होइन क्लास जोइन गर्दा। अनि पछि बुझ्दै जाँदा बिस्तारै गर्दै जाँदा क्लासहरू एटेन्ड गर्दै अनि क्लासमा गेमहरू खेलाउने, त्यसपछि अनि सोसल वर्कमा पनि म्याम मलाई पहिल्यैदेखि मन पर्थ्यो कि सोसल वर्क गर्न होइन। अनि त्यो भएर अनि सोसल वर्क गर्दा गर्दै अनि त्यो म्यामको थ्रुबाट सोसल वर्क गर्न थालियो होइन। अनि त्यसपछि चाहिँ म जोइन गरेँ भन्नुपर्छ।
अब निरन्तरता दिन सक्नुहुन्छ सामाजिक कार्यमा?
अभियसली यो चाहिँ मेरो फर्स्ट पार्ट नै हो सोसल वर्क भन्नुपर्छ।
तर चुनौती के छ यसमा?
अब धेरै चुनौती छ नि सोसल वर्कमा त। सोसल वर्क गर्नलाई हुन्छ नि एउटा इकोनोमिक्स पनि त्यो पर्छ नि त। त्यसैले अब अहिले चाहिँ आफू पढ्दै भइरहेछ होइन, पढ्दै गर्दा चाहिँ त्यो इकोनोमिक्स मात्रै हेल्प गर्नु सोसल वर्क भन्ने चाहिँ म मान्दैन, किनकि बाटोमा हिँड्दा कसैले कति बज्यो नानी भनेर पोलाइटली सोद्धा आफूले यति बज्यो आमा भनेर भन्दा पनि त्यो पनि एउटा सोसल वर्क हो होइन। त्यो एउटा चुनौती पनि छ भन्नुपर्छ त्यसमा चाहिँ। अब
यसमा अवसर के देख्नु भएको छ, किन लाग्नु भएको तपाईँ?
एउटा मान्छे कस्तो भनेपछि मान्छे जन्मेपछि एउटा सोसियल्ली हुनुपर्छ होइन। सोसियल्ली हुनका लागि चाहिँ मेरो एउटा पहिल्यैदेखि नै सबैलाई हेल्प गर्ने हिँड्ने हुन्छ नि एउटा, त्यो चाहिँ एउटा अवसर भन्नाले यो मलाई पर्सनल बेनिफिटको लागि मैले केही पनि गरेँ होइन सोसल वर्क होइन। इभन मेरो कारणले कोही व्यक्ति सन्तुष्ट हुन्छ भने, खुसी हुन्छ भने म त्यो कामहरू गर्न तयार छु भनेर चाहिँ म सोसल वर्कमा लागेँ भन्नुपर्छ।
सबैलाई मन बुझाउन सकिन्छ,
सबैलाई मन बुझाउन सकिन्छ भन्ने पनि छैन होइन। जो आफूसँग हुँदा चाहिँ खुसी हुन्छ त्यसलाई चाहिँ एउटा सहयोग गरेर होइन ऊ खुसी हुन्छ भने it's fine.
तर चुनौती छ नि त, समस्याहरू धेरै छ, आर्थिक अभाव पर्छ, धेरै ठाउँमा जानुपर्छ, डोनेट गर्नुपर्छ, गाह्रो छ नि त।
चुनौती पनि छ। हजुर हजुर हजुर। त्यसको लागि सहकार्यको आवश्यकता पनि पर्छ होइन। साथीहरूको सहयोग चाहियो, फ्यामिलीको सपोर्ट चाहियो, इभन सोसाइटीबाट अरू व्यक्तिहरूको, ठुलो व्यक्तिहरूको सपोर्ट पनि चाहिन्छ नि त। त्यसको लागि पनि हल्का लिङ्केज त्यसको लागि बनाउनु पर्छ होइन, त्यो पनि छ भन्नुपर्छ।
तपाईँलाई सरकारले केही सहयोग गरेको छ?
छैन,
माग्नुहुन्न?
छैन त्यो त
आवश्यक पर्दैन तपाईँ माग्नुहुन्न?
मैले यसरी पर्सनल्ली हुन्छ नि त्यो इकोनोमिक सपोर्ट चाहिँ मैले अहिलेसम्म त्यसरी गरे पनि छैन होइन। इभन गर्नु पर्यो भने चाहिँ जुन आफूबाट बचेको पैसा हुन्छ नि त, आफूसँग भएको पैसा त्योबाट गएर डोनेट गरिन्छ। योभन्दा अगाडि मानव सेवा आश्रममा हामीले डोनेट गरेका थियौँ। त्यहाँ चाहिँ मैले क्लास दिने स्कुलको स्टुडेन्टहरूलाई लगेर र म स्वयं आफू जान नपाए पनि साथीहरूको थ्रुबाट गएर डोनेट गरेका थियौँ। त्योभन्दा पछाडि चाहिँ नेपाली स्काउट र इन्डियाको स्काउट मिलेर हामी दुईजना बुढो बुवा र आमालाई चाहिँ हामी इन्डियाबाट नेपालसम्म पुर्याउन, उहाँको घर जुम्ला थियो, उहाँलाई चाहिँ इन्डियाबाट नेपालसम्म पुर्याउन त्यो चाहिँ सहयोग गरेका थियौँ।
भनेपछि तपाईँलाई कर्णाली प्रदेश सरकारले सहयोग गर्यो भने
हजुर,
थप 10वटा जिल्लामा व्यवस्थापन गर्न सकिन्छ?
अभियसली नै सकिन्छ, किनकि त्यसको लागि हाम्रो माथि हेड अफिसमा पनि सपोर्ट हुनुपर्छ होइन। हेड अफिसको सपोर्ट हुनुपर्छ र सँगसँगै हामीले लैजान सक्छौँ कर्णाली प्रदेशलाई एउटा सम्पूर्णलाई, सम्पूर्ण कर्णाली प्रदेशभरि स्काउट छराउन सक्छौँ। मतलब
तपाईँले अहिलेसम्म सहयोगका लागि आग्रह गर्नुभएको छैन सरकारलाई?
त्यसरी छैन, इभन आफ्नो स्टडीमा पनि बिजी भएको कारणले त्यसरी गएको चाहिँ छैन।
तपाईँले समग्र कर्णाली प्रदेशको विकासका लागि के गर्दाखेरि चाहिँ अब परिवर्तन सम्भव छ, विकास हुन्छ भन्ने लाग्छ?
हामी त कस्तो भन्दाखेरि एउटा हङ्ग्री युथ नै हो भन्नुपर्छ होइन, भोकाएका युवा हो होइन। हामी चाहिँ एकदम पोख्त व्यक्ति पनि होइन, इभन हामी एउटा सानो बच्चा बच्ची पनि होइन। हामी एउटा कस्तो भन्दाखेरि हङ्ग्री युथ भएको कारणले पनि हामीले एउटा अवसर दिनुपर्छ होइन। कर्णाली प्रदेशले एउटा कर्णाली बासीमा रहेका युवाहरूलाई चाहिँ एउटा अवसर प्रदान गर्नुपर्छ। सबैसँग क्रिएटिभिटी हुन्छ होइन, तर उनीहरूले एउटा प्लेटफर्म पाउँदैनन्, अपर्च्युनिटी पाउँदैनन्। त्यो भएर सबै युवाहरू पछाडि परिरहेका छन्, कर्णाली वासीहरू, कर्णालीका युवाहरू। त्यसैले कर्णाली सरकारले कर्णालीका युवाहरूलाई अवसर प्रदान गर्नुपर्छ भन्छु म त।
त्यसो भएपछि तपाईँले ठ्याक्कै एउटा गीत भन्नुहोस् त, गीत भन्नुपर्छ आज।
गीत गाउनु पर्ने? मैले कस्तो गीत गाउनु पर्ने त?
राष्ट्रभक्ति गाउनुहोस्, स्काउटको होला, समाजसेवी गाउनुहोस्।
ओके, म एउटा छोटो गीत गाउँछु है त, स्काउट गीत नै हो। हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, हो राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, इमान धर्म साथली, आ मानवताको नाताली, आ इमान धर्म साथली, मानवताको नाताली, म बढ्छु विश्व सेवामा बलियो पाइला उचाली, आ। यति नै।
त्यसो भएपछि अब तपाईँले जहाँ जाँदै आम नागरिकलाई के भन्नुहुन्छ?
हजुर, म जाँदा जाँदै आम नागरिकलाई र म अहिलेका युथहरूलाई, कर्णालीवासीका युथहरूलाई के भन्न चाहन्छु भने तपाईँसँग हो एउटा क्रिएटिभिटी छ होइन, तपाईँसँग कुनै न कुनै प्रतिभा छ त तपाईँहरूले लुकाएर राख्नु भएको छ होइन। कर्णाली प्रदेशलाई एउटा आग्रह गर्नुहोस् कि मसँग एउटा यस्तो क्रिएटिभिटी छ, म यो परिवर्तन आफ्नो समाजलाई एउटा परिवर्तन गर्न चाहन्छु, परिवर्तनशील समाज बनाउन चाहन्छु र एउटा विकसित समाज बनाउन चाहन्छु र कर्णालीको एउटा समृद्धि देख्न चाहन्छु भन्दै एउटा आग्रह गर्नुहोस् कर्णाली प्रदेशलाई र आफ्नो सँगसँगै आफ्नो क्रिएटिभिटी के छ त्यो पनि पहिचान गरेर दिनुहोस् भन्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।